दाङ जिल्ला अदालतले बितेको एक वर्षमा करिब 62% मुद्दा फर्छ्यौट गरेको छ। जिल्ला अदालतका न्यायाधीश तेजनारायण पौडेलका अनुसार आर्थिक वर्षमा दर्ता भएका कुल 5226 मुद्दा मध्ये एक वर्षको अवधिमा 3262 अर्थात् 62.41% मुद्दा फर्छ्यौट भएको छ। जसमा जिल्ला अदालतमा कार्यरत न्यायाधीशहरू तेजनारायण पौडेलले 739, टिकेन्द्र दाहालले 372, रोमाकान्त गेवालीले 411, राजेश्वर अर्यालले 524, प्रतिमा कुमारी भट्टराई पोखरेलले 381, लालसिंह थापाले 605वटा मुद्दा फर्छ्यौट गरेका छन्। यसै गरी न्यायाधीश मनोज कुमार श्रीवास्तवले 179, ताराकुमारी शर्माले 8 र लोकबहादुर हमालले 43वटा मुद्दा तथा रिट निवेदनको छिनोफानो गरेका छन्। जिल्ला अदालत दाङका सूचना अधिकारी गोकर्ण बलीका अनुसार बितेको एक आर्थिक वर्षमा पारिवारिक विवाद अन्तर्गत सम्बन्ध विच्छेदका 1101वटा मुद्दा दर्ता भएकोमा 894वटा फर्छ्यौट भएको छ। गृहमन्त्री रमेश लेखकले आमाको स्वघोषणाले सन्तानलाई नागरिकता उपलब्ध गराउने मूल ध्येयका साथ नागरिकता सम्बन्धी कानूनलाई संशोधन अघि बढाइएको बताएका छन्। सोमबार राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिमा नेपाल नागरिकता विधेयक 2081मा सैद्धान्तिक छलफलका क्रममा गृहमन्त्री लेखकले सन्तानको आमा नै पहिलो संरक्षक हुने गरेको बताउँदै आमालाई नै जिम्मेवार बनाइएको जानकारी दिए। उनले आमाको स्वघोषणा गलत सिद्ध भएमा नागरिकताका बारेमा प्रश्न गर्ने र सजायको व्यवस्था समेत गरिएको बताए। नागरिकता नहुँदा धेरै बालबालिकाहरूले अध्ययन वृद्धि विकासमा समस्या भएको उनको भनाइ छ। त्यसैगरी अङ्गीकृत नेपाली नागरिकता प्राप्ति सम्बन्धी व्यवस्थामा बाबुका आधारमा विदेशको नागरिकता नलिएको भन्ने नागरिकता प्राप्त गर्ने व्यक्तिले मात्र स्वघोषणा गर्ने व्यवस्था भएकामा निजको आमाले समेत स्वघोषणा गर्नुपर्ने व्यवस्था गरिएको मन्त्री लेखकले जानकारी दिए। बुबाको मृत्यु भएको, जीवित रहँदा पनि नागरिकता प्राप्तिमा सहयोग नगरेमा तथा अर्को विवाह गरेर गएको अवस्थामा सन्तानलाई आमाकै नामबाट नागरिकता दिने व्यवस्था विधेयकमा राखिएको छ। लेखकले भने, आमाको नामबाट नागरिकता पाउने कुरालाई हामीले अहिले सरलीकृत गरेका छौं। आमाका नामबाट नागरिकता उपलब्ध गराउने विषयमा सर्वोच्च अदालतबाट सरकारलाई निर्देशनात्मक आदेश समेत भएको अवस्थामा विधेयक अगाडि बढाएको मन्त्री लेखकको भनाइ थियो। बैतडीका पशुमा लम्पी स्किन र खरी रोग फेरि देखा पर्न थालेको छ। सबै पालिकामा यो रोगबाट पशु संक्रमित हुन थालेका भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका प्रमुख गुमानी पन्तले जानकारी दिनुभयो। खरी रोगलाई धुलखुले चौखुरी नामले पनि चिनिन्छ। यो रोग दुधालु बदुवा भैँसीमा जाडो तथा गर्मी समयमा र बेन्सी क्षेत्रमा भन्दा पहाडी डाँडाकाँडामा बढी देखिने गरेको प्रमुख पन्तले बताउनुभयो। यो रोग लागेपछि पशु दुब्लाउँदै जान्छ र उत्पादनमा ह्रास आउँछ। यस रोगको नेपाल कृषि अनुसन्धान परिषद पशु स्वास्थ्य अनुसन्धान महाशाखा खुमलटार ललितपुरले 2045 सालदेखि अनुसन्धान गरिरहेको छ। तर अहिलेसम्म ठोस रूपको उपचार पद्धति भने विकास हुन नसकेको प्रमुख पन्तले बताउनुभयो। यस्तै जिल्लामा लम्पी स्किनको संक्रमण पनि देखिन थालेको छ। लम्पी स्किन पुरानै पशु चौपायामा देखिन थालेको प्रमुख पन्तले जानकारी दिनुभयो। गएको शुक्रबार कैलाली कारागारमा कैदीबन्दी बीच झडप हुँदा एकजनाको ज्यान गयो भने 48 जना घाइते भएका थिए। सुदूरपश्चिम प्रदेश सरकारले कैलाली कारागारमा भएको झडपमा ज्यान गुमाएका भरत चौधरीको परिवारलाई 5 लाख रुपैयाँ सहयोग उपलब्ध गराउने निर्णय गरेको छ। हिजो बेलुकी मुख्यमन्त्री कमलबहादुर शाहको उपस्थितिमा सुरक्षा समितिको बैठकले यो निर्णय गरेको आन्तरिक मामिला तथा कानून मन्त्रालयले निकालेको विज्ञप्तिमा भनिएको छ। बैठकले कैलाली कारागारका कैदीबन्दीबीच भएको झडपका क्रममा घाइते भएकालाई सरकारी खर्चमा उपचारको व्यवस्था मिलाउने निर्णय गरेको छ। यसैगरी कारागारभित्र होलोजन लाइट, सीसी क्यामेरा जडान गर्ने, कारागारको मर्मत सम्भार आन्तरिक मामिला तथा कानून मन्त्रालयले तत्काल सुरु गर्ने, कारागारको सुरक्षाका लागि आवश्यक उपकरण तथा साधनको व्यवस्थापन गर्ने निर्णय गरिएको मन्त्रालयले जनाएको छ। गाजा अल सिफा अस्पताल नजिकै भएको इजरायली आक्रमणमा परी 5 जना पत्रकार मारिएका छन्। अस्पतालको मुख्य गेटमा पत्रकारहरूका लागि बनाइएको टेन्टमा बसिरहेका बेला इजरायली आक्रमणमा 5 जना पत्रकार मारिएको बीबीसीले जनाएको छ। मारिने पत्रकारहरूमा अल जजिराका संवाददाता Anas Al Sharif, Mohammed Qreiqeh, cameraman Ibrahim Zahera, Moamen Aliwa र उनीहरूका सहायक मोहम्मद रहेको अल जजिराले पुष्टि गरेको छ।
पत्रकार शरीफले गाजा सहरभित्र तीव्र इजरायली बमबारी भइरहेको रिपोर्टिङ गरिरहेको भिडियो सार्वजनिक भएका छन्। कमिटी टु प्रोटेक्ट जर्नलिस्ट्सका अनुसार सन् 2023मा गाजामा इजरायलको सैन्य कारबाही सुरु भएता 186 पत्रकारहरूको ज्यान गइसकेको छ। आज साउन महिनाको अन्तिम सोमबार काठमाडौँको पशुपतिनाथ लगायत देशभरका शिवालयहरूमा बिहानैदेखि दर्शनार्थीको घुइँचो लागेको छ। साउनको सोमबार व्रत बसेर महादेवको पूजा आराधना गरे मनोकांक्षा पूरा भई सुख, शान्ति र ऐश्वर्य प्राप्त हुने विश्वास छ। भक्तजनहरूले पशुपतिनाथमा भजन कीर्तन सहित नाचगान समेत गरेका छन्। साउनको पहिलो सोमबारदेखि नै व्रत बसी शिवको पूजा आराधना गर्नेहरूले आज गोदान, पूर्णपात्र लगायत धार्मिक कर्म गरी व्रत समापन गर्छन्। प्रधानमन्त्री केपी शर्मा ओली समक्ष बाँके र बर्दियाका जनप्रतिनिधि र उद्योगी व्यवसायीले नेपालगञ्ज नयाँ दिल्ली सिधा हवाई उडानका लागि ध्यानाकर्षण गराइएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा नेपालगञ्ज विमानस्थलमा आवश्यक पूर्वाधार विकास भइसकेकाले पश्चिम नेपालको 32 जिल्लाको हवाई सुविधा र व्यावसायिक श्रीवृद्धिका लागि नेपालगञ्ज नयाँ दिल्ली सिधा हवाई सेवा सञ्चालनको माग गरिएको हो। मागपत्र बुझेपछि प्रधानमन्त्री ओलीले आफू यसका लागि सकारात्मक रहेको र भारत सरकारसँग छलफल गरिने विश्वास दिलाए। उनले नेपालगञ्ज विमानस्थलको धावन मार्ग थप विस्तार र जमिन संरक्षण लगायत काममा चासो दिन आग्रह गरे। सशस्त्र प्रहरी बलले आफ्ना दुईजना वरिष्ठ उपरीक्षक एसएसपीलाई विभागीय कारबाही गरेको छ। कारबाहीमा परेका मध्ये मानव स्रोत शाखामा कार्यरत प्रवीण कडेल र संयुक्त राष्ट्रसंघको सुडान शान्ति मिसनमा कार्यरत रहँदा यौन हिंसामा संलग्न भएको आरोप लागेका रविन्द्रराज कर्णजित रहेका छन्। सशस्त्र प्रहरी नियमावली 2072 को दफा 108 अनुसार कडेललाई नेतृत्वलाई सार्वजनिक रूपमा चुनौती दिएको आरोपमा कारबाही गरिएको हो। यस निर्णयले उनको बढुवा कम्तीमा 6 महिनादेखि 1 वर्षसम्म रोकिनेछ। असार 11 र 12 गते हलचोकमा आयोजित वरिष्ठ अधिकृतहरूको सम्मेलनमा कडेलले संगठनभित्र सरुवा र बढुवामा हुने चलखेल र भेदभावबारे गृहमन्त्री रमेश लेखकको उपस्थितिमा टिप्पणी गरेका थिए। सामाजिक सञ्जालमा लाइभ गरिएको कार्यक्रममा उनले आइजिपी राजु अर्यालमाथि पैसा नखाने भनेका छन्, खाएकै छन् भन्दै प्रश्न उठाएका थिए। सम्मेलनको उद्घाटन आइजिपी अर्यालले गरे पनि समापन गृहमन्त्री लेखकबाट भएको थियो। घटना सार्वजनिक भएपछि आइजिपी अर्यालको निर्देशनमा एआइजीहरू नारायण दत्त पौडेल, वंशी दाहाल र गणेश ठाडा मगरको टोलीले कारबाही प्रक्रिया अघि बढाएको थियो। कडेलसँग क्रमशः 24 घण्टे र 12 घण्टे स्पष्टीकरण सोधिएकोमा सन्तुष्ट नहुँदा दफा 108 बमोजिम कारबाही लागू गरिएको हो। साउन 25 गते अर्थात् हिजोसम्ममा देशभर 91% धान रोपाई भएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका अनुसार धान रोपाई हुने 13,78,966 हेक्टर क्षेत्रफलमध्ये 12,54,886 हेक्टरमा रोपाई सकिएको हो। यो गएको वर्षको साउन 25 गतेकै तुलनामा 7.19%ले कमी हो। गएको वर्ष साउन 25 गतेसम्ममा 98.19% रोपाई सम्पन्न भएको थियो। यस वर्ष सबैभन्दा धेरै सुदूरपश्चिम प्रदेशमा 99.72% रोपाई भएको छ। सबैभन्दा कम मधेस प्रदेशमा 76.54% मात्रै रोपाई भएको छ। मन्त्रालयका अनुसार कर्णाली प्रदेशमा 98.04%, लुम्बिनी प्रदेशमा 98.07%, गण्डकी प्रदेशमा 92.77%, बागमती प्रदेशमा 93.56% र कोशी प्रदेशमा 80.39% रोपाई भएको छ। सशस्त्र प्रहरी बलले आफ्ना दुईजना वरिष्ठ उपरीक्षक एसएसपीलाई विभागीय कारबाही गरेको छ। कारबाहीमा परेका मध्ये मानव स्रोत शाखामा कार्यरत प्रवीण कडेल र संयुक्त राष्ट्रसंघको सुडान शान्ति मिसनमा कार्यरत रहँदा यौन हिंसामा संलग्न भएको आरोप लागेका रविन्द्रराज कर्णजित रहेका छन्। सशस्त्र प्रहरी नियमावली 2072 को दफा 108 अनुसार कडेललाई नेतृत्वलाई सार्वजनिक रूपमा चुनौती दिएको आरोपमा कारबाही गरिएको हो। यस निर्णयले उनको बढुवा कम्तीमा 6 महिनादेखि 1 वर्षसम्म रोकिनेछ।
असार 11 र 12 गते हलचोकमा आयोजित वरिष्ठ अधिकृतहरूको सम्मेलनमा कडेलले संगठनभित्र सरुवा र बढुवामा हुने चलखेल र भेदभावबारे गृहमन्त्री रमेश लेखकको उपस्थितिमा टिप्पणी गरेका थिए। सामाजिक सञ्जालमा लाइभ गरिएको कार्यक्रममा उनले आइजिपी राजु अर्यालमाथि पैसा नखाने भनेका छन्, खाएकै छन् भन्दै प्रश्न उठाएका थिए। सम्मेलनको उद्घाटन आइजिपी अर्यालले गरे पनि समापन गृहमन्त्री लेखकबाट भएको थियो। घटना सार्वजनिक भएपछि आइजिपी अर्यालको निर्देशनमा एआइजीहरू नारायण दत्त पौडेल, वंशी दाहाल र गणेश ठाडा मगरको टोलीले कारबाही प्रक्रिया अघि बढाएको थियो। कडेलसँग क्रमशः 24 घण्टे र 12 घण्टे स्पष्टीकरण सोधिएकोमा सन्तुष्ट नहुँदा दफा 108 बमोजिम कारबाही लागू गरिएको हो। नेपाल नेत्रज्योति समूह आँखा स्वास्थ्य कार्यक्रम राप्ती तथा बहादुरगञ्ज अन्तर्गत सञ्चालित छन्द कालेबाबु नारायणी आँखा अस्पतालको आयोजना र न्यायक नर्वेको आर्थिक सहयोगमा विजयनगर गाउँपालिकाको समन्वयमा वडा नं 6 मा आमा समूहहरूलाई एकदिने आधारभूत आँखा स्वास्थ्य तालिम तथा अन्धोपन न्यूनीकरणका लागि अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। दृष्टि विशेषज्ञ सुशील कार्कीको अध्यक्षता तथा विजयनगर गाउँपालिकाका स्वास्थ्य संयोजक यज्ञ प्रसाद अधिकारीको प्रमुख आतिथ्यतामा सम्पन्न उक्त कार्यक्रम अस्पतालका दृष्टि विशेषज्ञ सुशील कार्की र बाह्य कार्यक्रम संयोजक हरि बहादुर भण्डारीले प्रशिक्षण दिनुभएको थिए। तालिममा 19 जना महिला समूहको सहभागिता रहेको थियो।